उज्जवल भविष्यको लागि पनि उत्पादन।
नमस्कार भन्न चाहन्छु। मैले आफ्ना कुराहरू राख्नुपर्ने त यहाँ खासै केही पनि
खोइ त अब यता हेर्दा त टाउको लुकाइबस्छ अनि।
राख्नुभएको छ। म आजको यस फाइनलमा पुग्न सफल
हाम्रो अङ्कलको भ्लगमा सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
के हो च्यानल थाहा छ?
जितको शुभकामना दिन चाहन्छु।
अङ्कलको च्यानलको नाम के हो?
खेल
हेर्नु चाहिँ हेरेको थिएँ।
ड्रिमल्यान्ड धरान।
खेल्दाखेरि
के धरान अरे अङ्कल?
ड्रिमल्यान्ड धरान।
अँ,
साथसाथै अनुशासनलाई पनि पालना गर्दै आफ्नो
निमल्यान्ड।
भ्लगर चाहिँ।
म त उयो भोइस ओभर गर्छु नि त। अहिले यत्तिकै उयो हुन्छ।
उदाहरण दिनु
हाम्रो पुरा बुहारी बहिनीहरू ओइ ओइ किर्तको छोरी
सुझाव सल्लाह राख्दै मेरो प्रकाशलाई म यहीँ धन्यवाद छ। हाम्रो
त बहिनी हो नि त मेरो, खास चाहिँ बहिनी।
एकदमै युवा समाजसेवी चन्द्र तामाङज्यू हाम्रो माझमा हुनुहुन्छ। समयपछि हाम्रो तामाङ, त्यसै गरी अर्को लाइन्सम्यानमा हुनुहुन्छ सुशान्त छेत्री।
खोइ आम। ल हाम्रो धरान 4 काठेपुलको भर्सेस र हाम्रो काठेपुल भर्सेस र यङ बोइज, यङ बोइजको रेडी हुँदैछ।
आयोजनामा यस सातौँ टोल स्तरीय फुटबल प्रतियोगिता 2082 सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छु। यस प्रतियोगितालाई सफल पार्नको निम्ति वडा नम्बर 4 को कार्यवाहीबाट रु 1 लाख सहयोग प्राप्त भएको छ र विभिन्न सहयोगी दाता महानुभावहरूको सहयोगले हाम्रो यस प्रतियोगिता सफल भएको म सफल पार्नको निम्ति सहयोग गर्नु हुने सहयोगी दाताहरूको नामावली केही प्रस्तुत गर्दैछु।
मेरो दाइ पनि आएको छ, सबिन मगर। कसको उयो हो सपोर्ट? कसको सपोर्ट हो? ए दुध भात पो रहेछ त, दुध भात पो रहेछ त।
र यो समय हाम्रो विदा धुनसँगै खेलाडीहरू मैदान प्रवेश गर्नुहुनेछ।
जसले जित्यो उसले हो। हाम्रो काठेपुलको प्लेयरहरूको नाम
सातौँ टोल स्तरीय फुटबल प्रतियोगिता 2082 को समापन समारोहमा उपस्थित भएका सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई फेरि पनि म स्वागत भन्न चाहन्छु। हाम्रो यस प्रतियोगितालाई सफल पार्नको निम्ति यङ बोइज फुटबल क्लबको संयोजन रहेको छ र हामीलाई यस खेल सफल पार्नको निम्ति प्राप्त भएको छ।
मलाई होइन, उता चाहिँ खिच्नु नि।
त्यसै गरी युवराज राई रु 1100, दिगबहादुर राई 1105, दिपेन चामलिङ राई 5000, बुद्धि प्रसाद कोइराला एक कार्टुन पानी, गणेश बजगाई रु 1100 सहयोग गर्नुभएको छ।
यता यता माथि यता सर सिधा।
र यो समय हामी
ए।
राष्ट्रिय धुन बजाउनेछौँ। राष्ट्रिय धुनको सम्मानको कार्यवाहक वडा अध्यक्ष र यो समय हाम्रो प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई यथास्थानमा आइदिन हुनको लागि लिनेछौँ। र आजको खेल यङ बोइज भर्सेस काठेफुलको बिचमा हुन लागिरहेको छ। खेलाडीहरूको नामावली यहाँ मेरो हातमा लगाएर स्वागत सम्मान गरिदिनु होला।
ल
हाम्रो।
यता पनि चस्मा लाउँदै। हाम्रो यङ बोइज भर्सेस काठेपुलको गेम चाहिँ सुरु भइसकेको छ। यो चाहिँ सातौँ वडाकपको फाइनल खेल भइरहेको छ। यो खेल चाहिँ पत्रङबारि लामेचौरमा भइरहेको जानकारी यहाँहरूलाई गराउँछु।
उहाँलाई हामी एकदमै धन्यवाद भन्दछौँ।
कुल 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 भएर कुल भएर आफै छ। काका भती सबै खेलिरहेको छ। ए 10 जना र 9 जना हो। बल भएको छैन अहिलेसम्म दुवै टिम।
साप चिरिरहेको हेरौँ न। आमा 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 आमा।
यङ बोइजबाट एक गोल हुन गएको छ। यङ बोइज एक गोल छ भने काठेपुल 0। हाफ टाइम भएको छ।
फाइनल खेलको पहिलो हाफ समाप्त भइसकेको छ। पहिलो हाफ समाप्त हुँदासम्म यङ बोइज 1, काठेपुल 0 र सबिन नेपाली। त्यसै गरी सब्स्टिट्युट खेलाडीहरूमा हुनुहुन्छ
दोस्रो हाफ सुरु भइसकेको छ। अहिलेसम्म यङ बोइज एक गोल छ भने काठेपुल 0।
समाजसेवी विमल राईजी पनि हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई पनि अगाडि आएर अतिथि आसन ज्यूबाट सेकेन्ड प्राइज सहित रु 5000 गरेर रु 20,000 सहयोग प्राप्त भएको छ। ज्यूबाट 5000, राजन कुरुङज्यूबाट रु 5000, युवराज राईबाट 1010, दिपबहादुर राईबाट 1150, विपिन चामलिङ राईज्यूहरूलाई हार्दिक बधाई भन्न चाहन्छु।
टाइम सकिसकेको छ।
र यस समय मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ र मायाको चिन्ह प्रदान गरिदिनु होला।
अहिलेसम्मको टाइममा यङ बोइज 1 छ भने काठेपुल 0।
भीम लिम्बू हाम्रो बाजे एकदमै र हाम्रो यस प्रतियोगितालाई स्वर्गीय विशाल लिम्बू जो आजभन्दा हामी मायाको चिन्ह प्रदान गर्दैछौँ र यसलाई ग्रहण गरिदिनु हुनको लागि हाम्रो रोशन राई, रोशन कुमार, रामकुमार राई, राजन राई, युदिन राई, त्यसै गरी स्वर्गीय लप्सन राई र अरविन्द राई हुनुहुन्छ। त्यसै गरी त्यसै गरी यस काठेफुल
देख्दै देखिनँ सेकेन्ड।
अब प्रथम पुरानी सबिन नेपाली, आदर्श छेत्री जो टिम क्याप्टेन पनि हुनुहुन्छ, त्यसै गरी छवि मगर, कञ्चन राई, युसुफ राई, सेमिहाङ लिम्बू, समीर लिम्बू, कुशल मगर, सन्जु लिम्बू र यङ बोइज टिमलाई हार्दिक बधाई भन्न चाहन्छौँ। सातौँ टोल स्तरीय फुटबल प्रतियोगिता 2082 को विजेता बन्न सफल हुनुभएको छ। त्यसै गरी टिम कोचमा ज्ञानु धिमालजी हुनुहुन्छ, उहाँलाई पनि आएर आफ्नो मेडल लिइदिनुको लागि अनुरोध गर्दछु। टिम कोचमा हुनुहुन्छ र हाम्रो ज्ञानु धिमालज्यूको मेडल कोही प्रतिनिधिले लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। ट्रफी सहित नगद रु 30,000 जित्न सफल हुनुभएको छ। फेरि पनि जोरदार ताली। र सम्पूर्ण खेलाडीहरूलाई म अगाडि बोलाउँदछु। उहाँहरूलाई फोटो सेसन।
यहाँ मेरो।